यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साजावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छन् यी सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्।